नमस्ते, अन्यास्यो, म तोरण भण्डारी, एन्जल एजुकेसन बागबजारदेखि यहाँहरू सामु सानो जानकारी लिएर उपस्थित भएको छु। अब लगभग पनि हामीहरूको इपिएस परीक्षा सकिन आँटेको छ र तपाईँहरू यदि कटलाइनमा पर्दिन्न, अङ्क कम आएको छ भनेर चिन्तित हुनुहुन्छ होला पक्कै धेरैजसो साथीहरू। र यति लामो समयसम्म मेहनत गर्नुभयो, यति राम्रोसँग भाषाको तयारी गर्नुभयो, अब यस भाषालाई हामीले यत्तिकै खेर जान नदिउँ र यो इपिएसमा भएन भने पनि अरू माध्यमबाट भए पनि कोरिया जसरी पनि जाने विकल्प खोज्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनकि यो इपिएसमा यो अहिले 36, 37, 38 अङ्क ल्याउनु यो सानो मेहनत पक्कै पनि थिएन। अब कहिलेकाहीँ भाग्यले साथ नदिँदा पनि यस्तो हुनसक्छ। अब उहाँहरू जसले यति लामो समयसम्म कोरियन भाषाको तयारी गर्नुभयो, मेहनत गर्नुभयो, उहाँहरूको भाषा राम्रो छ भने अनि तपाईँहरूले चाहिँ टपिक इक्जाम दिन सक्नुहुन्छ। अब यो महिनाको अन्तिमतिर टपिकको इक्जाम खुल्छ र जसलाई तपाईँले पनि दिन सक्नुहुन्छ। पढ्न चाहिँ खासै क्लासमा पढ्नु पर्दैन, टपिकको बेसिक टाइप कुराहरू हुन्छ। तपाईँले इपिएसमा 35, 36 ल्याउनेलाई त्यो एकदमै इजी नै हुन्छ, त्यसको लागि पनि चिन्ता भएन, किनकि राम्रो तयारी छ तपाईँको। यदि उसमा +2 गर्नुभएको छ, +2मा जिपिए 2.45678 छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कोरियामा। अब कस्तो तरिकाको एप्लाई हो, त्यसको लागि के के हुन्छ, म सम्पूर्ण कुराहरू तपाईँलाई यस भिडियो मार्फतै जानकारी दिन्छु। हुन त बजारमा धेरै तरिकाको हल्ला गरेर, हल्ला फिजारेर तपाईँहरूबाट यो तरिका ऊ तरिका भनेर बढी चर्को पैसा लिने पनि गरिएको पाइन्छ। त्यसले गर्दा पनि कतिपय कन्सल्टेन्सीहरूको नाम बदनाम भइरहेको हुन्छ। खास गरेर एकदम धेरै पैसा चाहिँ लाग्दैन। यो यदि तपाईँको +2मा जिपिए 2.8 भन्दा माथि छ भने धेरै राम्रो, यदि छैन भने त्योभन्दा केही कम भएकोलाई पनि एक्सेप्ट गर्छ। र सँगसँगै तपाईँले +2 पास गर्नुभएको 5-6 वर्ष ग्याप छ भने पनि एक्सेप्ट गर्छ। र कोरियामा अहिले मसँग भएको चाहिँ एउटा ख्वाङजुमा एउटा युनिभर्सिटी छ, विदक युनिभर्सिटी, जसले चाहिँ 2018 सम्म पास आउटलाई एक्सेप्ट गर्छ र जसको लागि खर्च भनेको तपाईँको सम्पूर्ण कलेज फी, अनि पछाडि त्यहाँ गएर खिसुक्सा फी, तपाईँको इन्सुरेन्स अनि प्लेन टिकट र तपाईँको सपिङ यताउति गर्दाखेरि म्याक्सिमम भनेको 7-8 लाखसम्म जान्छ। त्योभन्दा माथि गए 10-15 हजार रुपियाँ एक्स्ट्रा होला, तपाईँको खर्च अनुसार हुने हो। र अनि त्यसमा चाहिँ मैले किन पनि पठाउन त्यसमा खोज्छु भने त्यसमा विशेष गरेर एक दिनको कलेज हुन्छ, एक दिन कलेज एटेन्ड गर्ने र बाँकी दिन चाहिँ काम गर्ने अवसर दिन्छ। जस्तै अब होटलहरूमा, रिसोर्टहरूमा, अन्य यो सेवा क्षेत्रहरूमा चाहिँ काम गर्ने, उसले युनिभर्सिटीबाटै काम गर्न दिने भएको भएर त्यो चाहिँ बेटर हुन्छ। हामी खास कोरियामा जाने भनेर यहाँबाट स्टुडेन्ट भिसामा पठाए पनि एकदम पढ्नेलाई भन्दा पनि बढी कामलाई, कमाउनेलाई फोकस गरेर पठाएका हुन्छौँ। त्यस्तो युनिभर्सिटी जसले पार्ट टाइमदेखि लिएर फुल टाइम जब पर्मिट दिने खालेमा हामीले एप्लाई गर्ने सल्लाह दिन्छौँ र हामीले त्यस्तोमा गरेका पनि हुन्छौँ। र तपाईँको अब यदि अर्को इपिएसलाई कुरेर बस्छु, यताउति गर्छु भन्ने भने त्यो ठिकै हो। अब कहिले हुने हो त्यो त फिक्स त छैन। र इपिएसको पनि अहिले यो चाहिने भन्दा बढीलाई पास गरिदिने र यो नलगिदिएको भएको कारणले धेरै समस्याहरू पनि आइपरेको छ। अब यसैलाई वेटिङ गरिराख्ने कि अब थोरै अब कलेजमा गइसकेपछि त केही फी त लाग्छ। अब यता इपिएसमा गए त्यति फी पैसा खर्च हुँदैन थियो, तर युनिभर्सिटीमा जाने भने युनिभर्सिटीको माध्यमबाट जाने भने हल्का खर्च त लाग्छ नै। अब त्यसरी गर्नुहुन्छ कि के विचार गरेर सोचेर तपाईँले गर्न सक्नुहुन्छ। यही अब तपाईँको सेप्टेम्बर इन्टेकको लागि, सेप्टेम्बरमा कोरिया जानेहरूको लागि हामीले तयारी गराउँदैछौँ र यो महिनाको अन्तिमतिर मार्च के अरे फेब्रुअरी अन्तिमतिर फर्म खुलेर मार्चमा इक्जाम पनि हुन्छ। टपिक 1 को लेभल 2 मात्रै घटाए पनि हुन्छ। र अनि तपाईँको होइन म अङ्ग्रेजी माध्यमबाट जान्छु भन्ने साथीहरूलाई पनि आइल्स क्लास गरेर आइल्समा 5.5 लिएर आउनुभयो भने पनि हुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। बाँकी यदि तपाईँ इच्छुक हुनुहुन्छ, यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने डकुमेन्ट लिएर तपाईँको एकाडेमिक सर्टिफिकेटहरू लिएर एकचोटि भिजिट गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ, बुझेर नै एप्लाई गर्न सक्नुहुन्छ। अब बाहिरतिर धेरै जस्तै केयर गिभरहरूको पनि आइरहेको छ, यताउति अरू सेक्टरहरूमा पनि आइरहेछ, जहाँ लागत कम लागोस् र काम गर्न बढी मौका मिलोस्, पैसा कमाइ होस्, त्यस्तोलाई बुझेर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। धन्यवाद।